सम्पूर्णमा नमस्कार। आज म विक्रम सम्वत 2082 साल पौष महिनाको 16 गते बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशन भएको लोकसेवा तयारी सामग्री अन्तर्गतको विषयगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा सार्वजनिक सेवा प्रवाह सुधारमा निजामती कर्मचारीको व्यवहार सुधार कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ? चर्चा गर्दै नेपालमा निजामती कर्मचारीको कार्य व्यवहारमा सुधार गरी सेवा प्रवाहमा सुधारको अनुभूति दिलाउन चाल्नुपर्ने कदम उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, सार्वजनिक सेवा प्रवाह प्रक्रियामा कर्मचारी सेवा प्रदायकको भूमिकामा रहन्छन्। उनीहरू सेवा प्रवाहको विभिन्न चरणमा सेवाग्राहीसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्कमा रहन्छन्। सेवा प्रवाह सुधारका लागि नीतिगत, कानुनी, प्रक्रियागत, प्रणालीगत जे जति पहल गरिए पनि सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा आउने कर्मचारीको व्यवहार परिवर्तन नभएसम्म सेवा प्रवाह सुधारको अनुभूति हुन सक्दैन। सेवाग्राही प्रतिको नम्र र सहयोगी व्यवहारले सेवा प्रवाह सुधारमा महत्त्वपूर्ण योगदान गर्दछ। नेपालमा सार्वजनिक सेवा प्रवाह सुधारमा निजामती कर्मचारीको व्यवहार सुधारको महत्त्व। नेपालमा सेवा प्रवाहको क्रममा निजामती कर्मचारीबाट प्रदर्शन हुने नकारात्मक कार्य व्यवहार देहाय बमोजिम रहेको पाइन्छ। पदीय आचरणको पालना नगर्ने, पेसागत आचरणप्रति संवेदनशील नबन्ने, सेवाग्राहीप्रति रुखो व्यवहार प्रदर्शन गर्ने, असंवेदनशील बन्ने, ढिला सुस्ती र अनियमिततामा रमाउने, जिम्मेवारी पन्साउने, अरूलाई दोष लगाउने, विधि प्रक्रियाका सम्बन्धमा स्पष्ट जानकारी र सूचना नदिने, समयमा निर्णय नगर्ने, अतिरिक्त शुल्क असुल्न खोज्ने, सेवाग्राही गुनासाको बेवास्ता गर्ने, भन्छुन प्रभाव वा पूर्वाग्रहबाट प्रेरित भई सेवाग्राही बीच असमान व्यवहार गर्ने, नवीन प्रविधि र प्रणालीको प्रतिरोध गर्ने, शाखागत तथा निकायगत समन्वय र सहकार्यलाई कम महत्त्व दिने, सेवक नभई शासकीय मनोवृत्तिबाट निर्देशित भई व्यवहार प्रदर्शन गर्ने। माथि उल्लेख गरिएका नकारात्मक कार्य व्यवहार सुधार गरेमा नागरिकमा सेवा प्रवाह सुधारको अनुभूति गराउन सकिन्छ। निम्न आधारबाट सेवा प्रवाह सुधारमा कर्मचारीको व्यवहार सुधारको महत्त्वलाई बुझ्न सकिन्छ। सेवा प्रवाह प्रक्रियामा सेवाग्राही र कर्मचारी बीच प्रत्यक्ष वा अप्रत्यक्ष अन्तर्क्रिया हुने हुँदा मानवीय पक्षमा गर्नुपर्ने सुधारलाई ध्यान दिनु आवश्यक छ। सेवा प्रवाहका अन्य पक्षमा हुने सुधारलाई मूर्त रूप दिन व्यवहार सुधार पहिलो शर्त मानिन्छ। उदाहरणका लागि सरकारी सेवालाई लाइनबाट अनलाइनमा रूपान्तरण गर्न प्रविधिको प्रयोगमा जोड दिए पनि कर्मचारीको व्यवहार सुधार हुन सकेन भने प्रविधिको छिद्र पत्ता लगाई ढिला सुस्ती गर्ने प्रवृत्ति कायमै रहन सक्छ। व्यवहार सुधारले ढिला सुस्ती, अनियमितता, भ्रष्टाचार जस्ता प्रशासनिक विकृति न्यूनीकरण गर्न मद्दत गर्छ। व्यवहार सुधारले कर्मचारीलाई सेवाग्राहीप्रति जिम्मेवार र जवाफदेही बनाई सेवाको गुणस्तर सुधारमा सहयोग गर्छ। विनम्र र सहयोगी व्यवहारले सेवाग्राही सन्तुष्टि स्तर अभिवृद्धि गर्न मद्दत गर्छ। संगठनको छवि कायम राख्दै सरकारप्रतिको जनविश्वास उच्च बनाउन समेत कर्मचारीको व्यवहार सुधार आवश्यक मानिन्छ। सेवा प्रवाह सुधारका लागि कर्मचारीको व्यवहार सुधारका उपायहरू। निजामती कर्मचारीका लागि निर्धारित आचरण कडाइका साथ पालना गर्ने गराउने, कर्मचारीले कार्यस्थलमा पालना गर्नुपर्ने आचार संहिता स्पष्ट पार्ने, कर्मचारीले पालना गर्नुपर्ने आचरण र आचार संहिता कार्यालयमा सबैले देख्ने गरी सार्वजनिक गर्ने, घोषित आचरण र आचार संहिताको परिपालना स्तर मापन गर्न स्पष्ट सूचकहरू तयार पार्ने। आचरण र आचार संहिताको परिपालनाको नियमित अनुगमन र समीक्षा गर्ने। कार्य सम्पादन मूल्याङ्कनका आचरण र आचार संहिता पालना स्तरलाई आधार लिने। सेवाग्राहीबाट कर्मचारीको व्यवहार मूल्याङ्कन गर्ने पद्धति स्थापना गर्ने। कर्मचारीलाई नियमित रूपमा तालिम तथा प्रशिक्षण प्रदान गरी मनोवृत्ति र व्यवहारमा सुधार ल्याउने। तालिमको माध्यमबाट कर्मचारीलाई विविधता व्यवस्थापन, तनाव व्यवस्थापन, संवेगात्मक बौद्धिकता, मानवीय मूल्य, नैतिक मूल्य मान्यता, शासकीय मूल्य, आध्यात्मिकता जस्ता विषयमा प्रशिक्षित गर्ने। कर्मचारीलाई दण्ड र पुरस्कार मार्फत सेवाग्राहीप्रति व्यवहार सुधारमा प्रोत्साहन गर्ने। संगठनमा कर्मचारीले प्रदर्शन गर्ने व्यवहारका बारेमा निरन्तर अध्ययन, विश्लेषण गरी सुधारका लागि पृष्ठपोषण गर्ने। नवप्रवेशीलाई कर्मचारीको आचरण, आचार संहिता तथा सेवाग्राहीप्रति गर्नुपर्ने व्यवहार सम्बन्धमा अभिमुखीकरण गर्ने। नेतृत्वबाट आदर्श व्यवहार प्रदर्शन गरी अनुयायीमा अनुकरणीय प्रभाव पार्ने। संगठनमा कार्य सम्पादनमुखी संस्कृति निर्माण गरेर कर्मचारीको कार्य व्यवहार परिवर्तन गर्ने। अन्त्यमा भौतिक वा डिजिटल जुनसुकै प्रकारका सेवाका लागि पनि कर्मचारी सेवाग्राही अन्तर्क्रिया भई नै रहने हुँदा सेवा प्रवाह सुधारको प्रमुख आधार नै कर्मचारीको व्यवहार सुधार हो। निजामती कर्मचारीको व्यवहार सेवाग्राही मैत्री नभएको तथा सुशासन प्रत्याभूत हुन नसकेको भनी असन्तुष्टिका आवाज बढ्दै गइरहेको सन्दर्भमा निजामती कर्मचारीको व्यवहार सुधार मार्फत सार्वजनिक सेवा प्रवाह सुधार गर्ने रणनीतिका साथ सेवा प्रवाह सुधारका कार्यक्रम सञ्चालन गर्नु आजको आवश्यकता हो। प्रश्न नम्बर 2 मा रहेको छ, खानेपानी तथा सरसफाई सम्बन्धी नागरिकका अधिकार उल्लेख गर्दै खानेपानी तथा सरसफाई सेवा व्यवस्थापनमा तहगत सरकारका जिम्मेवारी प्रस्तुत गर्नुहोस्। नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुने व्यवस्था रहेको छ। खानेपानी तथा सरसफाई ऐन 2079 मा उल्लेख भए बमोजिम खानेपानी तथा सरसफाईमा पहुँचको अधिकार अन्तर्गत प्रत्येक नागरिकलाई देहायको अधिकार रहेको छ। स्वच्छ खानेपानीमा सहज र सुलभ पहुँचको अधिकार, नियमित रूपमा पर्याप्त, स्वच्छ र गुणस्तरीय खानेपानी प्राप्त गर्ने अधिकार, गुणस्तरीय सरसफाई सेवामा सहज र सुलभ पहुँचको अधिकार, खानेपानी तथा सरसफाई सेवा व्यवस्थापनमा तहगत सरकारका जिम्मेवारी, खानेपानी सेवा, सरसफाई सेवा तथा आयोजनाको अनुमति पत्र प्रदान, निर्माण, सञ्चालन तथा व्यवस्थापन गर्ने जिम्मेवारी र दायित्व नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहमा रहन्छ। यसका लागि तहगत जिम्मेवारी देहाय बमोजिम रहेका छन्। क नम्बरमा नेपाल सरकारको जिम्मेवारी। यसमा खानेपानी तथा सरसफाईसँग सम्बन्धित राष्ट्रिय प्रकृतिका ठूला र जटिल आयोजना, सहलगानीमा निर्माण हुने वैदेशिक सहायताका आयोजना, तोकिएको क्षेत्रमा तोकिए बमोजिमको लागत अनुगमन, अनुमान र जनसङ्ख्यालाई खानेपानी तथा सरसफाई सेवा पुर्याउने आयोजना, एकभन्दा बढी प्रदेशसँग सम्बन्धित आयोजना, ठूलो लगानी आवश्यक पर्ने बहुउद्देश्य फोहोर पानी प्रशोधन तथा व्यवस्थापन गर्ने कार्य, एउटा जलाधार क्षेत्रको प्राकृतिक स्रोतको पानी अर्को जलाधार क्षेत्रमा स्थानान्तरण गर्ने आयोजना, खानेपानी तथा सरसफाई आयोजनाको अनुगमन। ख नम्बरमा प्रदेश सरकारको जिम्मेवारी। यस अन्तर्गत तोकिएको क्षेत्रमा तोकिए बमोजिमको लागत अनुमान वा जनसङ्ख्यालाई खानेपानी वा सरसफाई सेवा पुर्याउने आयोजना, फोहोर पानी व्यवस्थापन तथा प्रशोधन सम्बन्धी कार्य, प्रदेशभित्रका एकभन्दा बढी स्थानीय तहलाई प्रभाव पार्ने आयोजना। ग नम्बरमा स्थानीय तहको जिम्मेवारी र दायित्व। यसमा स्थानीय स्तरमा आधारभूत खानेपानी तथा सरसफाई सेवा, सरसफाई सम्बन्धी जनचेतना अभिवृद्धि, फोहोर पानी व्यवस्थापन प्रणालीको सञ्चालन, तोकिएको क्षेत्रमा तोकिए बमोजिमको लागत अनुमान वा जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने आयोजना, स्थानीय तहबाट सञ्चालित खानेपानी तथा सरसफाई आयोजनाको मर्मत सम्भार र पुनर्स्थापना। अन्त्यमा स्वच्छ खानेपानी तथा सरसफाई सेवामा पहुँच प्राप्त गर्नु नै नागरिकको मौलिक अधिकार हो। संविधानले प्रत्याभूत गरेको यस अधिकारको कार्यान्वयनका लागि तीनै तहका सरकारले समन्वयात्मक रूपमा काम गर्नुपर्छ। प्रश्न नम्बर 3 मा रहेको छ, सेवा प्रवाहको सिलसिलामा निजामती कर्मचारीले के कस्तो पदीय आचरण पालना गर्नुपर्छ? निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 का आधारमा स्पष्ट पार्दै आचरण विपरीतको कार्य गरेको नमानिने विषयहरू उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 ले निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण निर्धारण गरेको छ। निजामती कर्मचारीले पालना गर्नुपर्ने पदीय आचरण, पेशागत आचरण र व्यक्तिगत आचरण लगायतका विषय नियमावलीले समेटेको छ। सेवा प्रवाहको सिलसिलामा कर्मचारीले पालना गर्नुपर्ने पदीय आचरण यस प्रकार रहेका छन्। आफूलाई सुम्पिएको जिम्मेवारी छिटो छरितो, पूर्ण र गुणस्तरीय रूपमा निर्वाह गर्न सदैव प्रयत्नशील रहनुपर्ने। सेवा प्रवाह गर्दा वृद्ध, अशक्त, अपाङ्गता, सुत्केरी वा गर्भवती महिला, बालबालिका र असहायलाई प्राथमिकता दिनुपर्ने। सेवाग्राहीको काम समयमै सम्पन्न गरिदिनुपर्ने। कुनै कारणबाट समयमै काम सम्पन्न हुन नसक्ने सोको आधार र कारण जानकारी गराउने। सेवाग्राहीले चाहे अनुसार काम गर्न नसकिने वा नमिल्ने भएमा त्यसको आधार र कारण सम्बन्धित सेवाग्राहीलाई दिनुपर्ने। सेवामा सर्वसाधारणको सहज र प्रत्यक्ष पहुँच पुग्ने गरी सरल र सहज भाषामा सेवा सम्बन्धी जानकारी तथा सल्लाह दिनुपर्ने। सेवाग्राहीको कार्य सम्पादनको क्रममा अन्य सरकारी निकायमा रहेको जानकारी वा विवरण आवश्यक पर्ने भएमा सम्बन्धित कर्मचारीले आफ्नो कार्यालय मार्फत मगाउने व्यवस्था गर्ने। आचरण विपरीतको कार्य गरेको नमानिने विषयहरू निम्नानुसार रहेका छन्। कार्यालय समय बाहेक कार्यालयको काम कारबाहीमा प्रतिकूल प्रभाव नपर्ने गरी आफ्नो विशेषज्ञताको विषयमा लिखित वा मौखिक प्रवचन दिने। कार्यालय समय बाहेक कार्यालयको काम कारबाहीमा प्रतिकूल प्रभाव नपर्ने गरी आफ्नो विशेषज्ञताको विषयमा पूर्व स्वीकृति लिई अध्ययन तथा अध्यापन गर्ने। साहित्य, कला, सङ्गीत, खेलकुद, ज्ञान, विज्ञान, प्रविधि, मनोरञ्जन सम्बन्धी र पेशागत तथा सामाजिक संस्थामा सदस्य हुने तथा त्यस्ता मञ्चमा सहभागी हुने। राजनीतिक दल र तिनका भातृ संगठनले आयोजना गरेको बाहेक पेशागत सङ्घ संगठनले आयोजना गरेको सभा, गोष्ठी आदिमा कार्यालय समय बाहेकको समयमा सहभागी हुने। सरकारको नीति, उद्देश्य, कार्यक्रम तथा काम कारबाही एवं गोपनीयतामा प्रतिकूल असर नपर्ने खालका लेख रचना प्रकाशन गर्ने। सबैका लागि खुला गरिएको प्रतिस्पर्धामा सहभागी भई पदक, प्रमाणपत्र एवं सम्मान ग्रहण गर्ने। आफूलाई अन्याय परेको विषयमा त्यस्तो काम कारबाही विरुद्धमा कानुन बमोजिम अड्डा अदालतमा उपचार प्राप्त गर्नका लागि आवश्यक कारबाही चलाउने। अन्त्यमा निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणको परिपालनाले सरकारप्रतिको नागरिक धारणा निर्माणमा सहयोग पुग्छ। यसले सुशासनको आधार समेत तयार गर्छ। आचरण परिपालनालाई कडाइका साथ लागू गर्नु, सार्वजनिक निकायका प्रमुखलाई जिम्मेवार बनाउँदै अनुपालन परीक्षण संयन्त्रलाई सक्रिय बनाउनु आवश्यक छ।
प्रश्न नम्बर 4 मा रहेको छ, सामाजिक सुरक्षा र गरिबी निवारण सम्बन्धमा स्थानीय सरकारका संवैधानिक एवं कानुनी जिम्मेवारी उल्लेख गर्नुहोस्। नेपालको संविधानको अनुसूची 9 अन्तर्गत संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा सामाजिक सुरक्षा र गरिबी निवारण समावेश गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन बमोजिम सामाजिक सुरक्षा र गरिबी निवारणको क्षेत्रमा गाउँपालिका तथा नगरपालिकाका जिम्मेवारी यस प्रकार रहेका छन्। सामाजिक सुरक्षा तथा गरिबी निवारण सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, नियमन र अध्ययन अनुसन्धान, लक्षित समूह सम्बन्धी स्थानीय योजना, कार्यक्रम, स्रोत परिचालन र व्यवस्थापन। सामाजिक सुरक्षाको कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय स्तरका संस्थासँग सम्पर्क, समन्वय र सहकार्य। सामाजिक सुरक्षा सम्बन्धी स्थानीय तथ्याङ्क र सूचना व्यवस्थापन। गरिब घर परिवार पहिचान सम्बन्धी स्थानीय सर्वेक्षण, सूचना व्यवस्थापन र नियमन। स्थानीय सामाजिक सुरक्षा योजना र व्यवस्थापन। अन्त्यमा सामाजिक सुरक्षा र गरिबी निवारण तीन तहका सरकारले साझा जिम्मेवारीमा रहेको छ। यसमा तिनै तहका सरकारले मिलेर काम गर्नुपर्ने अवस्था छ, तर व्यवहारमा तीन तहका सरकारबाट सञ्चालित कार्यक्रम आपसमा खप्टिएका र छरिएर रहेका छन्। तथ्यमा आधारित भई वास्तविक लाभग्राही पहिचान गरी तहगत समन्वय र सहकार्यमा सामाजिक सुरक्षा र गरिबी निवारणका कार्यक्रम सञ्चालन गर्नुपर्छ। प्रश्न नम्बर 5 मा रहेको छ, खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगका काम, कर्तव्य र अधिकार उल्लेख गर्दै खानेपानी तथा सरसफाई सम्बन्धी प्रचलित कानुन बमोजिम खानेपानी तथा सरसफाई सेवाको महसुल निर्धारण गर्ने आधार उल्लेख गर्नुहोस्। यसको उत्तर, खानेपानी सेवा तथा सरसफाई सेवा उपलब्ध गराए बापत त्यस्तो सेवा प्राप्त गर्ने उपभोक्ताले तिर्नुपर्ने महसुल निर्धारण गर्न खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोग रहने कानुनी व्यवस्था छ। खानेपानी तथा सरसफाई नियमावली 2081 बमोजिम आयोगका काम, कर्तव्य र अधिकार देहाय बमोजिम रहेका छन्। सेवा प्रदायकले उपभोक्तासँग लिन पाउने खानेपानी महसुल निर्धारण गर्ने, उपभोक्तासँग लिन पाउने सरसफाई सेवा वा ढल निकास प्रणालीको महसुल वा सेवा शुल्क निर्धारण गर्ने, थोक खानेपानीको खरिद बिक्रीको दर निर्धारण गर्ने, ट्याङ्कर वा बोतल बन्दीको पानीको अधिकतम बिक्री दर निर्धारण गर्ने, सेवा प्रदायकको वित्तीय र व्यवस्थापन कार्य सम्पादनको तथ्याङ्क सङ्कलन गर्ने, महसुल तथा सेवा शुल्क सम्बन्धी मापदण्ड निर्धारण गर्ने, महसुल तथा सेवा शुल्क सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्ने, सेवा प्रदायकले महसुल निर्धारणका लागि आयोग समक्ष आवेदन दिँदा अपनाउनु पर्ने कार्यविधि स्वीकृत गर्ने, सेवा प्रदायक र उपभोक्ता बीच महसुल सम्बन्धी गुनासोको उचित व्यवस्थापन र विवाद समाधान गर्ने, खानेपानी सेवा वा सरसफाई सेवा सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सल्लाह र सुझाव दिने। महसुल निर्धारणका आधारमा खानेपानी तथा सरसफाई ऐन 2079 र सोको नियमावली 2081 बमोजिम आयोगले खानेपानी तथा सरसफाई सेवाको महसुल निर्धारण गर्दा देहायका आधार लिनुपर्छ। सेवा सञ्चालनको लागत, उपभोक्ताको मूल्य सूचीको परिवर्तन, खानेपानी तथा सरसफाई सम्बन्धी नेपाल सरकारको नीति, विदेशी मुद्राको विनिमय दर, ह्रास कट्टी, पानीको गुणस्तर र सेवाको स्तर, उपभोक्ताको क्रय शक्ति, आयोजनाको लागत, ऋण लगानीको सावा र ब्याज, जडित क्षमता शुल्क, स्वलगानी र त्यसको प्रतिफल, कर, रोयल्टी, नियमन तथा अन्य शुल्क, अतिरिक्त पुँजीकरण, प्रशोधन सञ्चालन तथा मर्मत खर्च, कार्य सञ्चालन खर्च, उपयोगको प्रकार, सेवाको थोक खरिद मूल्य, महसुल छुट दिनुपर्ने परिणामको आधारमा सम्भावित मूल्यवृद्धि, अधिकार प्राप्त निकायबाट दिएको छुट सुविधा, आयोगले उपयुक्त ठानेका अन्य आधार। आयोगले ढल निकास सेवाको महसुल निर्धारण गर्दा माथि उल्लेखित आधारको अतिरिक्त देहायका थप आधार समेत विचार गर्नु पर्दछ। फोहोर पानी उत्पादकले निष्कासन गर्ने फोहोर पानीको मात्रा र किसिम, निष्कासित फोहोर पानीबाट वातावरणमा पर्ने प्रभाव, फोहोर पानी प्रशोधन व्यवस्थापनमा लाग्ने अनुमानित खर्च। अन्त्यमा खानेपानी तथा सरसफाई सेवा नागरिकका लागि अत्यावश्यक सेवा हो। यो सेवा जनस्वास्थ्यसँग पनि प्रत्यक्ष सम्बन्धित छ। तथापि स्रोत साधनको सीमितताका कारण राज्यका तर्फबाट नागरिकलाई निशुल्क रूपमा यो सेवा प्रदान हुन सकेको छैन। सेवा प्रदायकले प्रदान गर्ने सेवाका सम्बन्धमा सरकारका निकायले अनुगमन तथा नियमन गरी स्वच्छ खानेपानी र सरसफाई सेवामा नागरिकको पहुँच सुनिश्चितताका लागि सदैव प्रयत्नशील रहनु पर्दछ।